यतातिर लड्यो भने मा कसम तिन धारा त होइन, एम्बुलेन्स बोकेर हस्पिटलतिर चाहिँ जानुपर्छ। आम्मामा प्रभु, बाटोमा खोला बग्यो हो कि खोलामा बाटो बनाएको तिमीहरूले? मा ठास्ने हो। बाटो त ज्यान मारै रहेछ नि, पानी पर्दा घुम्ने दुःख नै। अब रमाइलो लड्यो मा ठास्ने।
ए दाइ, मलाई साह्रै पिर पर्यो।
पिर पर्यो? यस्तो खाइलाग्दो उमेरमा के को पिर पर्यो?
खाइलाग्दो उमेर मात्रै भएर भएन नि दाइ, पैसा कमाउन सकिएन।
आमा, त पढाइ लेखा मान्छे हो किन? तँसँग त क्यारे यो खेलकुदको बारेमा पनि थुप्रै ज्ञान छ क्यारे, होइन?
त्यो त बच्चैदेखि छ नि, कति छ कति छ नलेज त।
आमामामामा, यस्तो ज्ञान भएको मान्छेले त टिम 11 नेपाल भन्ने एप्लिकेसन युज गरेर थुप्रै पैसा कमाउनु नि आफ्नो ज्ञान युज गरेर।
ए हो र दाइ, अनि डाउनलोड गर्न सिकाउनु न त्यसो भए।
ए डाउनलोड गर्न पनि कति सजिलो छ। www.team11nepal.com मा गएर ट्याक्कै लिङ्क थिचिसकेपछि डाउनलोड भइ पो हाल्छ त जाम लाउने। रिफरल कोड चाहिँ FunnyG69 भन्ने युज गर्नु, पहिलो डिपोजिटमा 100% क्यासब्याक पाउँछौ जाम लाउने।
ए फनी G69।
अँ।
हुन्छ दाइ, त्यसो भए त म गइहालेँ।
कहाँ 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 गइहाल्यो?
डाउनलोड गर्नु परेन, म तपाईँसँग कुरा सुनेर बसेर हुन्छ।
के छ ज्याक न्यु, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक र हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्ट क्लासमा नछुटाइकन हेरेर मन परेमा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनको चाहिँ कन्डो फुट्ने हान्नु पऱ्यो त जाममा लाउने हरू। आज चाहिँ मौसम एकदम खुल्ला छ जस्तो लाग्यो होला तिमीहरूलाई, होइन? मौसम आज पनि पानी पर्ला जस्तै छ। तैपनि आज हामी हिँडेका छौँ कहाँ भन्दाखेरि तिन धारा भन्ने ठाउँमा, जुनलाई चाहिँ बाहुबली झरना भनेर पनि चिनिन्छ।
के हो र?
कालो हो यो अनुहार फोहोर भएछ, पुस्नु नि त अनि। ल ज्याक्ने, अहिले हामी कोटेश्वरमा छौँ जाम लाउने हो र कोटेश्वरमा जाममा पनि परिसकेका छौँ। अब काठमाडौँमा आएपछि जाममा परेन भने त दालमा नुन नपिए जस्तै त हो नि। अब जाम खोल्छ, त्यसपछि हामी फेरि पनि क्यामेरा खोल्नेछौँ है त जाम लाउनेहरू। काठमाडौँको जाममा परेन भने त भात खाएको नि पच्दैन यार नेपालीहरूलाई। सुन न जाम लाउने हो, हिजो एउटा केटीलाई मैले म त युएस ट्राई गर्दैछु नि भनेर भनेको हो र बेबी आइएल्स गर्दैछु कि टोफेल गर्दैछौ अरे। आइएल्स टोफेल भनेर केटाकेटीले गर्छ कि, हामी लेजेन्डले त सिधै डिबी भर्ने हो।
अबे साले।
ए स्पिड चेक रहेछ। ए 10 10। सुन न जाम लाउने हो, जिन्दगीमा नि धेरै मान्छेहरू असफल हुन्छन् कि उनीहरू सफलताको शिखरमा पुग्नै सक्दैन। किन थाहा छ? ठास्नेहरूलाई दुनियाँको सफलता हेर्दैमा फुर्सद हुँदैन। दुनियाँले यो गर्यो त्यो गर्यो, ह्यान गर्यो त्यान गर्यो, हामीले काम गर्नु त अनि फुर्सद हुनु पऱ्यो नि तिनीहरूलाई।
एस।
Welcome to saga जाम लाउनेहरू। मेरो भाइ लक्की हो के?
किन दाइ?
रागा जस्तो अनुहार बोकेर सागा आउनु पाएको छ तिमी। जाम लाउने हामीले चाहिँ बनेपालाई कटेर धुलीखेलमा आइसकेका छौँ। अब हामीलाई चाहिँ तिन धारा कसरी जाने भनेर थाहा छैन जाम लाउने। ए हजुर, तिन धारा जाने बाटो कता होला?
यस्तो मौसममा नि के को तिन धारा, घर गएर आफ्नै धारा हेरेर बस्नु नि।
अब जाम लाउने हो, तिमीहरूले यो भिडियो मैले स्क्रिप्टेड गरेँ भनेर विचार गरेर होला। स्क्रिप्टेड स्क्रिप्टेड केही हुँदैन है जाम लाउने हाम्रो भिडियोमा।
Flashback.
उताबाट तिमी आउने टक्क मैले यस्तो गरेर क्यामेरा बोकेर आउँछ होइन, तिमीले गएर टक्क गरेर मेरो मुखामा यस्तो गरेर। झ्याक्नेर हामी चिया खाएर निस्किसकेका छौँ, तर हामीलाई तिन धारा जाने बाटो थाहा छैन। अब हामी के गर्छौँ भन्दाखेरि गुगल म्याप गर्छौँ। गुगल आन्टीलाई सोधेपछि सबै कुरा भनिदिन्छ नि त गुगल आन्टीले। गुगल आन्टीको अनुसार चाहिँ यस्तो छ बाटो हो। आमामामा, हामी चाहिँ गुगल आन्टीलाई फलो गर्दै जान्छौँ है त जाम लाउनेहरू।
A few moments later.
यो गुगल आन्टीले पनि कति घुमाएको लौडा लसुन जस्तो। यो गुगलले पनि मा ठास्ने बाटो नभएको ठाउँमा पनि बाटो देखाइन्छ, त बाटै छैन रहेछ त नि। लु थ्याट, झर्छ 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 भने झारिदिनु पर्यो। ल मा बाटै छैन, नत्र म झारिदिन्थेँ यार। झारौँ न त, भित्तै भित्त झारौँ ल। यतातिर लड्यो भने मा कसम तिन धारा त होइन, एम्बुलेन्स बोकेर हस्पिटलतिर चाहिँ जानुपर्छ फेरि। म चाहिँ चाहिँदैन। ओइ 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 ओइ, यो ठोकिन्छ होला। अहिले बाइकसँगै मान्छे गुल्ट्यो नि तनाव हुन्छ यार। ओइ ल चढायो भने त बरु म समाउँथेँ नि पछाडि। ल लिएर जाउ त, अब भयो ल, जाउ जाउ सिधा जाउ। ओइ ओइ राम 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 रन रन आमा नाइन। हजुर झर्न त झऱ्यो, अब चढ तिमी चढ त। ओइ ओइ राम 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 राम, अब मिल्छ। झारियो मलाई यस्तो ठाउँबाट नि। लिउ लिउ लिउ, पिक लिउ त, लिउ लिउ लिउ, म पछाडि समाउँछु। ओइ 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 वामा कस्तो बाटो हो यो। ल चढ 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 चढ, अब बिस्तारै लिएर जाऊ त। ओइ ओइ कहाँ खाटोमा लिएर गएको? खाटोमा लिएर त जाँदैन नि। यस्तो।
बाटोबाट ल्यायो यार। जामलोनेहरू तिमीहरू जहिले डट बाइक डट बाइक भन्छौ, पल्सर बाइक नि कोही भन्दा कम छैन है, माया कसम ल। कस्तो झारियो भर्खरै मलाई मात्र थाहा छ है। भिडियोमा तिमीहरू अझ राम्रोसँग देखेन होला, ठास्ने रियल लाइफमा त बवालै थियो, कसम के कसम भनेको।
मालूम है तेरे बाप को मत सिखा, चल।
तिमीहरूलाई थाहा छ जामलोने हो, आजकल मलाई साथी बनाउनु मन लाग्दैन नि। किन थाहा छ? आजकलका साथीहरू साथ दिएर अघि बढाउने भन्दा पनि आफ देखाएर भुइँमा लडाउने खालका हुन्छन्। कसलाई विश्वास गर्ने खोइ। मलाई खुसी लाग्यो जामलाउने हो, यस्तो भित्र पनि यति राम्रो पिच रोड देख्दाखेरि आमामामामामामा। को हुनुहुन्छ यहाँको मेयर? उहाँलाई म सलाम गर्न चाहन्छु जामलाउनेहरू। हजुर सुन्नु न, यो गाउँमा चाहिँ चोर पस्या छ अरे हो, रातो रातो सर्ट लगाएको छ अरे, निलो निलो प्यान्ट लगाएको छ अरे, खैरो खैरो प्यान्ट। होइन ब्रो, के छ सन्चै हुनुहुन्छ? ओके, कताबाट तपाईँहरू? यसो ल ह्यान्ड सही होला। ल ब्रदर पनि आउनुहोस्। अनि ओरेन्ज कलर लाउने नि चोर पस्या छ अरे। तिमीहरूलाई भन्न त नपर्ने हो, तर मलाई चाहिँ अब यस्तो ठाउँ चाहिँ अति मनपर्छ कि। हेर न, धुवा धुलो पनि छैन, कति राम्रो हो, वातावरण पनि शीतल छ। ओहो, यस्तो ठाउँलाई त छोडेर नजाउँ नजाउँ जस्तो लाउँछ, तर के गर्नु, काभ्रेमा घर छैन। Welcome to Namobuddha municipality. अब यहाँबाट चाहिँ नमोबुद्ध म्युनिसिपालिटी सुरु भयो। के साह्रो उकालो है। आमा मामा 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 आमा मामा मामा मामा। हामी चाहिँ नमोबुद्ध आइसकेका छौँ। अब यहाँ हामी नमोबुद्धको एउटा गुम्बा छ नि त, अब गुम्बामा जानेछौँ हामीहरू है त। यहाँबाट ठ्याक्कै 2 मिनट जति लाग्छ अरे। गुम्बामा आइसकेका छौँ। बाहिरबाट हेर्दै कति शान्ति आउने हो आमामामा। फेरि मेरो छिमेकीवाला शान्ति होइन नि, मनको शान्ति भनेको आमामामा। ल ठिक छ, अब बाइक चाहिँ यहाँ पार्क गर्ने होला। अब हामी यहाँ बाइक पार्क गर्छौँ जामलाउनेहरू। जामलाउने हो, हामी चाहिँ आइसकेका छौँ। अब यहाँ हल्ला गर्न नि मिल्दैन, मैले मर्ने गरी बोल्न नि मिल्दैन। किन मिल्दैन भन्दाखेरि भनेको गुम्बा जस्तो एरिया, यहाँ ध्यान गरेर बसिरहेको हुन्छ मान्छेहरू। यही बेसी भयो होला सायद मैले यो स्वर। अब हामी चाहिँ गुम्बातिर जान्छौँ। नमोबुद्ध आएपछि फेरि गुम्बा गएन भने भोसडी क्या, नमोबुद्ध त गइस् तर त गुम्बै गइनस्, तैँले नमोबुद्धको नाक काटिस् भनेर गाली गर्छ तिमीहरूले। र हामी गुम्बा माथि चढिसकेका छौँ, तर तिमीहरूलाई मलाई एउटा कुरा देखाउनु मन लाग्यो जामलाउने हो। लु हेर त, आमामामामामा, यस्तो भ्यू तिमीहरूले नमोबुद्ध नआइकन हेर्न पाउँछौ जामलाउने हो? पाउँदैनौ कि? हुन त हामी यहाँ नमोबुद्ध आउने भनेर आएको होइन नि, हो त?
होइन,
हामी त तिन धारा जाने भनेर आएको। अब तिन धारा जाने बाटैमा यो ठ्याक्कै गुम्बा पर्ने भएको भएर हामी छिरेको। अब यहीँ आइसकेपछि किन नछिर्ने भनेर मात्रै हो। ल अब हामी गुम्बा घुम्छौँ, त्यसपछि तिन धारा जान्छौँ हामी। नाम के हो? नाम पासाङ। मेरो भाइको नाम नि पासाङ हो। अब तिमी मेरो मित भाइ भयो, तिमीलाई म घर लिएर जान्छु। अब नानी लानै पर्छ, अब जानै पर्छ मेरो घर, हुन्न? Thank you so much, bye bye. कति वर्षको भयो? 11। म 22। Thank you, bye bye. Okay जामलाउने, हामीले माथि गएर हेऱ्यौँ, त्यहाँ माथि चाहिँ बुद्धको मिठो मिठो 3-4वटा मूर्तिहरू छ हो। मलाई चाहिँ दामी लाग्यो कसम भनेको हो। अनि त्यहाँ चाहिँ अब भिडियोहरू खिच्न पनि पाइँदैन, त्यति साह्रो चर्को बोल्न पनि पाइँदैन, किन भन्दाखेरि ध्यान गरिरहेको हुन्छ लामाहरू हो क्या। अनि मैले गर्दाखेरि दुनियाँलाई डिस्टर्ब त गर्नु भएन नि त मैले, त्यसैले मैले ठुलो स्वरले पनि बोलिनँ, भिडियो पनि बनाएन। I'm a discipline guy. अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ, गुम्बाहरू हेऱ्यौँ हामीले, किनकि हामी तिन धारा त जानै पर्ने हुन्छ, किनकि हामी जानलाई तिन धारा आएको हो नि त, हामी तिन धारा त जानु पऱ्यो। अहिले चर्को बोलेँ क्या मैले? ल ठिकै छ, हामी तिन धारा जान्छौँ, सिधै बाइकमा भेट्छु तिमीहरूलाई। जामलाउने अलिअलि पानी रोके जस्तो भयो र अब चाहिँ हामी हिँडिसकेका छौँ। कहाँको लागि भन्दाखेरि तिन धाराको लागि। यस्तो मौसममा तिन धारा कस्तो भइरह होला, बाटो कस्तो होला, महाकसम सोद्धा सोद्धा। ओ कालिज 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 यार, ऊ ओ कालिज, ऊ समा समा माठ ठास्ने फेरि पानी पऱ्यो जामा लाउने हो, माठ ठास्ने भर पानी रोके जस्तो भएको थियो, तर हामीले प्लास्टिक चाहिँ ओढिसकेका छौँ। तिमीहरूको जामा लाउँदा फेरि पनि जामा लाएर आइसकेको छ। अब हामी तिन धारा नपुगेसम्म भिजेरै भन जाने हो लौडा लसुन जस्तो।
A few moments later.
पानी ठुलै पऱ्यो केटा हो, पानी ठुलै पऱ्यो, रोक्नै पर्ने बाध्यता पऱ्यो केटा हो।
Flashback.
अब हामी तिन धारा नपुगेसम्म भिजेरै भन जाने हो लौडा लसुन जस्तो। तिमीलाई फेरि पनि जामा लाएर कस्तो फिल भइरहेछ त अनि?
कस्तो लाग्छ दाइ? पुरै आधा जिन्दगी त यही प्लास्टिक लाएर जानु, कहिले हरियो कहिले निलो।
दिदी पानी पट, ए पानीपुरी, ए, पानी पटपट।
अरे कहना क्या चाहते हो?
दिदी पानीपुरी हम। हामी चाहिँ पानीपुरी खाएर हिँडिसकेका छौँ जामा लाउने। तर मलाई चाहिँ यहाँ एउटा कुराले एट्र्याक्ट गरेको, के कुराले एट्र्याक्ट गर्यो भन्दा यहाँ चाहिँ पुरानो पुरानो मोडलको घर रहेछ क्या। ओमा अहिलेसम्म यस्तो घर छ यो ठाउँमा? आमामामा, मैले त लोप भइसक्यो भन्ने ठानेको त अझै पनि छ त्यस्तो घरहरू त। जो संस्कृति बचाएर राखेर चाहिँ यो ठाउँले चाहिँ। अब चाहिँ पुरै अफरोड सुरु भयो जामा लाउने हो। पानी पर्ने मौसममा अफ रोड। बिजोग त कन्फर्मै छ, अब कतिको बिजोग हुने भन्ने मात्र कुरा हो। अब आमामा यो बाटो बाटो यो ए प्रभु कस्तो बाटो हो रे दादा रे दादा। आमामामामा, अब दाजुभाइ कहाँ पल्टिने हो थाहा छैन। अब ढुक्कै हो, पल्टिने त ढुक्कै हो, तर कहाँ पल्टिने भन्ने मात्र हो। अब म्याट ठास्ने, तर म त राइडर प्रभु। आमामा तल पनि त्यस्तै रहेछ। प्रभु ईश्वर परमेश्वर बचाऊ हामीलाई।
तिन धारा जानुपर्ने ठास्ने, पानी पर्दाखेरि तिन धारा जान्छस् फेरि लाउडे। आमामा प्रभु, मुस्ताङको जस्तै छ त बाटो त। मा मुस्ताङवाला भाइब दिइराख्यो भर्खरै चाहिँ मलाई चाहिँ। तर हामी भने pro rider provider 1 2 3 4 hash हो नि त। फेरि यस्तो सानोतिनो बाटोले हामीलाई केही हुँदैन भनेर के भन्नु। मासा मासाला सबै बाटो उस्तै छ लाउडे। ओइ ओइ राम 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 राम, ओइ रन रन। ओ मा ठास्ने, मा तलबाट आउँदा त ओइ ओइ चिप्लो चिप्लो ब्याग चिप्लो। रामेको नाति त ध्यात। सुनो जामा लाउने हो, पानी परे मौसम छ भने बरु गर्लफ्रेन्ड बुढी च्यापेर आनन्दले सुत, तर यो राइडमा आउने काम चाहिँ राम्रो होइन। मा ठास्ने बडो दुःख पाइयो जामा लाउनेहरू। ए हजुर सुन्नुहोस् न, तिन धारा कता छ यता? कति समय लाग्छ होला हजुर? एक घन्टा एरियामा अब फेरि उकालो चढ्नुपर्छ।
बाइकमै घन्टा।
थ्याट, पानी नपरे भए कस्तो हुन्थ्यो है। लौ जा, फस्यो फस्यो भनेपछि हामी फस्यो।
त्यहाँबाट कति हिँड्नुपर्छ माथि?
हिँड्नु पर्छ।
माथिसम्मै गयो भने त 10 मिनट जति हिँड्नुपर्छ।
ए 10 मिनट।
माथिसम्मै गएन भने त।
ए आमा ए हस्, धन्यवाद है हजुरहरूलाई।
A few moments later.
ओइ कहाँ जुधेर बसिरहेको तिमीहरू? किन जुधिरहेको तिमीहरू? के हेरेर बस्छ? छुटाउ न।
आमै गएको।
आमै ओइ छुटाउ छुटाउ। ओइ केटा,
ओ my
ओइ मा ठास्ने, ओए ओइ नजुधाउ न, ओइ झ्याक्ने हो, ओइ ओइ नजुत्ता, ओइ छुटाउ न, ओइ छुटाउ। त्यो हान, त्यसले हान, त्यसले हान यिनीहरूलाई, जुन्नेहरूलाई गेडा फुटाइदिनु यसको। अँ जुधेर बस्दो रहेछ जाठाहरू। ल जुध्ने होइन है अब केटा, रमाइलो कुरा भयो यार। अघि हामी यताबाट आउँदाखेरि यो खोला भनेर हामी यता सिधै बाटो दिएर गएको, लास्टमा त यो बाटो रे भने बाटो रे। मा कसम केटा हो, यस्तो नि बाटो हुन्छ यो नेपालको। मा कसम बाटोमा खोला बग्यो हो कि खोलामा बाटो बनाएको तिमीहरूले? मा ठास्ने हो। राम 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 राम, बाटो हो यो। मा ल तिमीहरू आफै भन्नु, यो बाटो जस्तो देखिन्छ यो बाटो, रुम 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 बाटो रे भने ल
खोला भनेर ल।
ल ल मा कसम ल, यस्तो बाटो तिमीहरूले कहिले देखाएको छ जिन्दगीमा? मैले चाहिँ हार खाएँ ल यो। ल ओए मा कसम केटा, ओ तिन धारा आउँछ तिमीहरू पानी पर्दाखेरि? ल आऊ फेरि तिन धारा। ओए मा कसम, ओ भाइ,
यस्तो त राम्रो यति राम्रो चाहिँ हुनु पऱ्यो पहिला।
ओए मा कसम, ओए भिज्यो भिज्यो, ऊ भिज्यो। अब योभन्दा के चाहियो त? ऊ फेरि पनि भिज्यो ऊ। अब पुरै हो, भिज्ने त चान्सै छैन नि। आमामामामामा, ए दादा रे दादा, पानी पर्ने मौसममा घुमेर काम छैन रहेछ हजुरहरू। आम्मा कसम केटा हो, मुस्ताङै आएको जस्तो भयो यार बाटो त कसम। ल तिन धाराको बाटो पनि कम छैन कम छैन मा ठास्नेहरू। अझ पानी पर्ने मौसममा आउने झरना हेर्न थाहा पाएन नि फेरि बाटो यस्तो छ जाम लाउने हो, फर्केर आएको आयो म मा ठास्नेहरू। ओर्ल्यो ओर्ल्यो, चिप्लिरहेकै बाइकमा ठास्नेहरू। थ्याट ल अझ चिप्लिरहेको छ बाइक। ओइ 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 कहाँतिर गएको बाइक यो? ए लास्टै ध्वस्तै अफरोड यार, ध्वस्तै अफरोड। मा कसम यतिको स्केरी रोड त मैले मुस्ताङमा पनि देखाएको थिएन। पानी पर्ने मौसममा यत्रो पनि घुम्दिनँ अब त्यही। पानी पर्ने मौसममा त घुमेछ भने म मासाला सुँगुर बराबर भयो ल। लास्ट यार लास्ट, मा कसम लास्टै झ्याउ लागिसक्यो मलाई हो। मा कसम यति झ्याउ लागिसक्यो, फुत्किहाल्यो मुखबाट। अब के गर्नु त अब? चिप्ले चिप्ले गर्छ यार बाइक पनि, चिप्ले चिप्ले। यामा अब यत्र घुमे मात्रै त मैले, यत्र नि घुम्दिनँ अब। पानी पर्ने मौसममा त बरु एउटा गर्लफ्रेन्ड बनाउँछु, डम्म एउटा कोठामा बसेर गम गुम अँगाल हालेर मासु भात खाएर बस्छु बरु, अथवा गफ मारेर बस्छु। हट बाजे सन्चै हुनुहुन्छ? कति राम्रो हाँसो तपाईँको। कति वर्षको हुनुभयो बाजे तपाईँ? 40 वर्ष? 87 भने कति? 80 र 7।
कङ्ग्रेचुलेसन बाजे। अनि यत्रो बोक्न सक्नुहुन्छ 87 वर्षको मान्छेले? के हो त्यो? आगो बाल्नको लागि? ए हस् बा, न्यानो भएर बस्नु है। ज्यान मारा बाटो रहेछ केटा हो। तिमीहरू पनि नआऊ यहाँ पानी पर्ने मौसममा चाहिँ, पानी पर्ने मौसम होइन भने चाहिँ आओ, नत्र ज्यान मारा बाटो। ओ भाइ, ओए ओए भाइ, ओए भाइ, ओए, टेक्ने ठाउँ नै छैन। आम्मामा, झन् त्यो लडेको जामा लाउने हो। यो हेर्नु त अब बाटो यस्तै छ। के खालको बाटो हो कि, के खालको बाटो हो यार। ल मुला चिरा परेछ त बाटोमा पनि। थकै नै लाग्ने बाटो। बाटो त ज्यान मारै रहेछ नि आन्टी, यो ज्यान मारा रहेछ बाटो त, लास्टै खतम रहेछ यो। आम्मामामा, ले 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 ले, नाच्यो नाच्यो नाच्यो, जुनकिरी जुनकिरी, नाच्यो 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 हजुर नाच्यो। ए हजुर, तिन धारा कति टाढा छ यहाँबाट? अब आइपुग्नु लाग्यो। हेट, बाइकले पनि हङ्स छुट्छ यार अब त, डबल लोड नमानिसक्यो अब बाइकले पनि। आमा साला मुस्ताङभन्दा गाह्रो छ त्यो बाटो त। हेट, आइआइआई साला, ल ल सरको त्यहाँ त स्लिप खाएर बसेको त। पाङ्रा मात्रै घुम्यो दाजु, पाङ्रा मात्रै घुम्यो। बाटो यस्तो छ, यस्तो बाटो त ल ल हान्नु त, हान्नु हान्नु, क्लच छोड्नु क्लच छोड्नु, ल पेलौँ पेलौँ।
चप्पल चिप्ले
ल ल खोइ तपाईँ यता आउनु नत्र म लान्छु। मेरै जुत्ता चिप्लो रहेछ। हो चिप्ले चिप्ले जुत्ता चिप्लो, ल ल पेलो पेलो। दुःख पानी पर्दा घुम्ने दुःख नै, अब रमाइलो, अब चिप्लेको। ओहो हो बाटो त दुःख पायो बाटोले। ओए म पनि चिप्ले त। हाम्रो बाइक लाने बेला भयो। ओ भाइ बाटो त मैले फेरि कस्तो बाटो लान लागिरहेको छु। ऊ ओ साला म त फेरि खतरा छु नि त। राइडर केटो म 1 2 3। साला यो त कटाइदिइहाल्छु म। साला छिप्यो बाइक। गो। ओ भाइ बाटो चाहिँ होला घुम्छस् फेरि पानी परे बेला ठास्ने सीमा झ्याक्ने हो, पानी पर्दा घुम्ने, तिन धारा आउने हो। नाचेर ऊ छड्के छड्के गएर बाइक पनि। आउँदा पो चारजना थिए र मजाले आए, अहिले फर्किँदा त दुईजना मात्र हुन्छ। गाँड गुलेली कन्डो खरानी कन्फर्म कन्फर्म, यसमा कुनै शङ्कै छैन। ओ भाइ यस्तो डेन्जरस रोड त म अहिलेसम्म आएको पनि थिएन यार। मुस्ताङको पनि यस्तो बाटो थिएन यार। ऊ ऊ रामेको नाति त। ओ भाइ 10 ठाउँमा त लड्नै लागिसक्यो म, लड्नु चाहिँ लडेको छैन तर। लड्यो माठास्ने। म चाहिँ लागिहाल्यो नि। उठाउन भाइ, आया मलाई हात दुख्यो। हजुर बाइकको के हो र? तिमीहरूले म लडा देख्यौ? कसरी लड्यो भन त म? पिक्लिक्कै गएको, पिक्लिक्कै गएँ। केही छैन केही छैन, हिँड्ने मान्छे लड्छ हो कि होइन? ल माथितिर जाउँ अब।
झ्याक्ने अहिले चाहिँ हामी तिन धारामा आइसक्यो। अघि म पुक्लुक्कै लडेँ हो, लडेर त्यस्तो खासै त केही भएन, त्यही खुट्टा अलिकति भाँचे जस्तो भइरहेछ अनि पछाडिको दुईवटा तिनवटा गरौँ जति भाँचे जस्तो भइरहेछ, त्योभन्दा बाहेक अरू त केही पनि भएको छैन। रात पनि पर्न लागिसक्यो, पानी पनि सिमसिम सिमसिम परिरहेको छ। तर अब चाहिँ तिन धारा झर्ना त्यहाँ पर छ। सो हामी झर्नामा जान्छौँ अनि त्यसपछि झर्ना कस्तो छ के छ देखाएर यहाँबाट च्यातिनु पर्ने हुन्छ, किनकि 4-5 घन्टाको त हाम्रो राइड पनि हुनेवाला छ है। के छ ज्याक्नेहरू, अहिले हामी छौँ तिन धारा झर्ना, जसलाई चाहिँ बाहुबली झर्ना पनि भनिन्छ। जामलाउने हो। बिहान 11 बजे हिँडेको हामी अहिले चाहिँ बज्यो लगभग 6। सो तल जान नि मिल्छ हो त्यो बाहुबली झर्नाको। लड्दै र पढ्दै यहाँसम्म आइयो, कतै कतै लड्यो, अब हाड हड्डीहरू खियाइयो जामलाउने हो। तर पनि टेन्सन छैन जामलाउने हो, तिन धारा झर्ना हेर्न आइयो, एकदम मनै खुसी लागेको छ। तिमीलाई कस्तो लाग्छ?
एकदम खुसी।
बवाल लाग्यो, बवालै छ। सो आजलाई भिडियो यति, नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउँछु। अहिले bye bye, see you soon, bye bye cartoon.